मा म पालिका दुईटै पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यस आज यो पत्रकार सम्मेलनमा पाल्नुभएका महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समिति सदस्यज्यूहरू, निवर्तमान क्षेत्रीय सभापति, वर्तमान क्षेत्रीय उपसभापतिज्यू, क्षेत्रीय कार्य समितिका पदाधिकारीज्यूहरू र समग्र यस हलमा पाल्नुभएका नेपाली काङ्ग्रेसमा आस्थावान सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय नेपाल। नेपाली काङ्ग्रेस, म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। नेपाली काङ्ग्रेस गौरवमय इतिहास बोकेको पार्टी हो। यो देशमा भएका सबै प्रकारका परिवर्तन जनआन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। नेपाली जनताको लोकप्रिय लोकतान्त्रिक ऐतिहासिक पार्टी काङ्ग्रेस हो। यो पार्टी स्थापना कालदेखि 14औं महाधिवेशनको सङ्घारमा छ। 14औं महाधिवेशन सम्पन्न गर्न प्रारम्भिक चरणमा नयाँ क्रियाशील सदस्यता वितरणको सिलसिलामा कैलाली क्षेत्र नम्बर 2 का 26 वडाहरूमा विधिवत विधान र प्रक्रिया अनुसार सबै तहगत निर्णय र सिफारिस भएका क्रियाशील र प्रक्रिया मिची गुमराहमा राखी तहगत निर्णय र सिफारिस नगराई केही क्रियाशील सदस्यतालाई नियतवश विवादमा हाल्न लगाई छानबिन समितिले कसैसँग छलफल नगराई सत्यतालाई ढाकछोप गर्दै 100% क्रियाशील सदस्यता मध्ये कैलाली क्षेत्र नम्बर 2 का 22वटा वडाहरूमा क्रियाशील सदस्यतालाई स्थगन गर्न लगाएको विषयमा हाम्रो गम्भीर आपत्ति छ। विधि प्रक्रिया र तहगत निर्णय सिफारिस नगराई क्रियाशील फारमलाई पास गराउन विधिवत रूपमा पठाइएका 100% क्रियाशील सदस्यतालाई स्थगन गर्नु र गर्न लगाउनु तमाम सक्रिय युवा समाजसेवी क्रियाशील सदस्यहरूलाई 14औं महाधिवेशनमा वञ्चित गर्न कदापि जायज मान्न सकिँदैन। विधि प्रक्रिया मिति तहगत निर्णय सिफारिस नगरी राजनीतिक दल समायोजन समितिले निर्देशन गरिएका बुँदामा समेत नटेकी मनपरी ढङ्गले वितरण गरिएका अरूलाई गुमराहमा राखी गोप्य रूपमा इन्ट्री गराएका मोहनसिंह राठौरका नाममा ल्याएका 371 क्रियाशील फारम स्थगन गरी विधिवत रूपमा पठाएका 100% क्रियाशील फारमहरू छानबिन समितिको निर्णयलाई पुनरावलोकन गरी सदर गर्न गराउन यसै प्रेस विज्ञप्ति मार्फत केन्द्रीय पदाधिकारीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। जय नेपाल। रामबहादुर विष्ट, सभापति, लम्कीचुवा नगर कार्य समिति, क्षेत्र नम्बर 2 कैलाली। त्यसै गणेश बहादुर साई, सभापति, बर्दगुरिया गापा कार्य समिति, क्षेत्र नम्बर 2 कैलाली। मिति 2078 4 महिना 13 गते। धन्यवाद। जय नेपाल।